सुतेर गर्ने आसनमा सुरुमा हामी सुपाइनबाट सुरु गर्छौँ। यसरी ढाडको बलमा पल्ट्यौँ। यसलाई हामी शवासन पनि भन्छौँ। अब यो स्थितिमा आइसकेपछि हरेक आसनमा एउटा चाहिँ रेडी पोस्चर हुन्छ, एउटा चाहिँ रिल्याक्स पोस्चर हुन्छ। रिल्याक्स पोस्चर चाहिँ बडी एकदमै शिथिल हुन्छ, खुट्टा अलिकति टाढा, हात अलिकति टाढा माथि फर्केको र एकदम आँखा बन्द विश्राम हुन्छ। रेडी पोस्चर चाहिँ खुट्टा नजिक, हात नजिक र शरीर चाहिँ एकदमै अलर्ट हुन्छ। सो यो अलर्ट पोजिसनमा आउने। सुरुमा चाहिँ हामी उत्तान पादासन गर्छौँ। बिस्तारै खुट्टालाई नखुम्चाइकन माथि उठाउने, एउटा एउटा खुट्टा माथि जति सकिन्छ 60 डिग्री, 45 डिग्री, 60 डिग्री, 90 डिग्रीसम्म उठाउने, तर नखुम्चाउने, सिधा। एकछिन होल्ड गर्ने, फेरि श्वास छोड्दै तल। त्यसै गरी अर्कोतिर श्वास लिँदै खुट्टालाई माथि, अर्को खुट्टा सिधा भुइँमा हुन्छ, यो खुट्टा चाहिँ माथि, फेरि श्वास छोड्दै तल। यो चाहिँ ढाड दुख्ने, खास गरी तल्लो ढाडहरू दुख्ने, एकदमै धेरै नै दुख्ने समस्या छ भने यसलाई नगर्ने, अरू कुनै सिभियर समस्या छ भने नगर्ने, नभए बिस्तारै आफ्नो शरीरको सहजता अनुसार गर्दै जाने। यो पनि यो पेटको लागि चाहिँ, खास पेटमा यो थुप्रिएको बोसो पगाल्नका लागि यो सहयोगी हुन्छ। बिस्तारै दुईटै खुट्टालाई उठाउने, सिधा, एकछिन होल्ड गर्ने र पेटमा परेको प्रभावलाई महसुस गर्ने, अवलोकन गर्ने। पेटको मांसपेशी अलिकति भाइब्रेट भए जस्तो छ। बिस्तारै एक्कासी छोड्ने होइन, बिस्तारै बिस्तारै रुख ढले चाहिँ बिस्तारै तल। यो हो उत्तान पादासन। अब यसैमा चाहिँ यसरी दुईटा खुट्टालाई नजिकै राखेर घुँडाको स्थितिमा खुम्चाउने, दुईटा हातलाई यसरी थिजाउने सोल्डर लेभलमा। अब चाहिँ घुँडालाई बायाँ हाततिर यसरी सुताउने, आफ्नो अनुहार चाहिँ दाहिने हाततिर फर्काउने। त्यसै गरी बिस्तारै श्वास लिँदै घुँडा माथि लिएर दाहिनेतिर ढाल्ने, आफ्नो अनुहार चाहिँ बायाँतिर। मेरुदण्डमा जुन आराम प्राप्त हुन्छ त्यसलाई ग्रहण गर्ने, 2-3 राउन्ड गर्ने, यसलाई मर्कटासन भनिन्छ। मर्कट भनेको चाहिँ बाँदर, बाँदरले चाहिँ स्वाभाविक रूपमा यो अभ्यास गर्छ। यो मेरुदण्डको लागि, खास ढाडको लागि चाहिँ धेरै महत्त्वपूर्ण आसन। यो मर्कटासन भयो। अर्को चाहिँ पवन मुक्तासन। यसरी एउटा खुट्टालाई कुम्चाएर माथि ल्याउने, यसरी दुईटा हातले इन्टरलक गरेर समात्ने, बायाँ खुट्टालाई यसरी समात्ने, दाहिने खुट्टा सिधा हुन्छ। अब जति सकिन्छ छातीको नजिक ल्याउने यसलाई, खुट्टालाई, र टाउको उठाएर नाकले घुँडालाई छुने, एकछिन होल्ड गर्ने, बिस्तारै छोड्ने।
यो पवन मुक्तासन हो। पवन भनेको हावा, मुक्त भनेको मुक्त गर्ने, रिलिज गर्ने। यो पनि पेटको लागि, पाचनको लागि राम्रो मानिन्छ। यो अभ्यास पनि हामी बिहान उठ्ने बित्तिकै टोयलेट जानु अगाडि गर्न सक्छौँ, पानी पिएर। यसले हाम्रो पाचनलाई चाहिँ सहयोग गर्छ। अब दुईटै खुट्टालाई यसरी समात्ने, पुरै पेटमा परेको प्रभावलाई महसुस गर्ने। यसो गर्दा चाहिँ श्वास पुरै बाहिर हुनुपर्छ। अब यसैमा अलिकति एउटा अर्को अभ्यास गर्न सक्छौँ। यो ढाडको मसाज हुन्छ, यसले शरीरलाई पुरै हल्लाउनु। यसो गर्दाखेरि पवन पेटबाट हावा निस्किन पनि सक्छ। त्यसलाई धेरै अचम्म नमान्ने, त्यो राम्रै हुन्छ। अब हामीले तिनवटा गऱ्यौँ, उत्तानपादासन, मर्कटासन, पवन मुक्तासन। एउटा अर्को गर्छौँ। यसरी कुर्कुच्चालाई चाहिँ आफ्नो यो नितम्ब बटक्सको नजिक ल्याएर राख्ने जति सकिन्छ। त्यसपछि दुईटा हातले हत्केलाले आफ्नो कुर्कुच्चालाई छुने, समात्ने जे सकिन्छ। अब हात पुग्दैन भने नजिकै जहाँसम्म पुग्छ त्यहाँनिर राख्ने, पुग्छ भने यसलाई समात्ने। अब चाहिँ यो कुर्कुच्चाको बलले चाहिँ यो कम्मरको भागलाई माथि उठाउने, पुरै माथि, अझै जति सकिन्छ। यसलाई सेतुबन्धासन भनिन्छ, ब्रिज पोज, शरीरलाई पुल जस्तो बनाउनु। र यो मसल, थाई मसलहरू र यो पछाडिको मेरुदण्डमा परेको प्रभावलाई हेर्ने, महसुस गर्ने, यो ढाडको लागि, मेरुदण्डको लागि र यो कोर मसलहरूको स्ट्रेन्थनिङको लागि यो निकै महत्त्वपूर्ण मानिन्छ। बिस्तारै श्वास छोड्दै तल आउने, यसलाई ब्रिदिङको रूपमा गर्नु पनि सकिन्छ। श्वास लिँदै माथि, श्वास छोड्दै तल, श्वास लिँदै माथि, श्वास छोड्दै तल। तर ढाड दुख्ने समस्या अलरेडी छ, यसो गर्दा एकदमै गाह्रो भइरहेछ भने चाहिँ नगर्ने। प्रेसर हाई भएकोलाई पनि यसले, प्रेसर हाई भएको मान्छेले चाहिँ टाउकोलाई अथवा छातीभन्दा माथिको भागलाई तल झुकाउनु हुँदैन, त्यो रिस्की मानिन्छ। त्यस्तो औषधि सेवन गर्ने अलि सिरियस समस्या भएकोले चाहिँ विचार गर्ने, डाक्टरको सल्लाह लिने गर्नुपर्छ। ल, हामीले चाहिँ सुपाइन पोस्चरहरू चारवटा गऱ्यौँ। यो चाहिँ पेटको मांसपेशीहरू अथवा यहाँ भएको बोसो पगाल्नका लागि, ढाड मेरुदण्डको मजबुती, फ्लेक्सिबिलिटी। मेरुदण्ड शरीरको धेरै महत्त्वपूर्ण भाग हो। यो शरीरका लागि, ब्रेनको लागि र आध्यात्मिक उन्नतिका लागि पनि, किनभने मेरुदण्डमा चाहिँ नि स्पाइनल कर्ड मात्रै हुँदैन, सुषुम्ना नाडी पनि हुन्छ। सुषुम्ना नाडी भनेको चाहिँ शरीरमा 72,000 नाडी हुन्छन्, त्यो मध्येको प्रमुख र सबैभन्दा महत्त्वपूर्ण नाडी सुषुम्ना नाडी हो। त्यो चाहिँ मेरुदण्ड भएर छ। त्यसैले मेरुदण्डको स्वस्थता निकै महत्त्वपूर्ण मानिन्छ। अब हामी प्रोन पोस्चरमा आउँछौँ। यो चाहिँ यसरी ढाडको के अरे पेटको बलमा पल्टिने अनि यो दुईटा हातलाई सिरानी बनाएर विश्राम गर्न सक्छौँ। यो विश्राम आसन पनि हो। हामी यो पोजमा विश्राम गर्छौँ र यसको पहिलो अभ्यास चाहिँ मकरासन। यो आफैमा मकरासन हो। अब यसमा अलिकति खुट्टाहरूलाई यो बिहानको हामी जुन वार्मअप गर्ने अभ्यास गर्छौँ, यो वार्मअपमा पनि प्रयोग हुन्छ। यो अघि हामीले गरेको मर्कटासन अनि पादहस्तासन वार्मअपमा चाहिँ छिटो छिटो गरिन्छ। योग गर्दा चाहिँ नि बिस्तारै सुखपूर्वक स्थिरम सुखम आसनम, त्यो फरक हो। वार्मअपमा चाहिँ हामी अलि धेरै फटाफट गर्छौँ, शरीरलाई तताउने खोल्ने उद्देश्य हुन्छ ताकि हामीले योगको अभ्यासलाई राम्रोसँग गर्न सकौँ। तर योगमा चाहिँ अवेरनेस सहित श्वासको सन्तुलन सहित सुखपूर्वक गर्छौँ। अब यसमा चाहिँ यो मकरासन भयो। दुईटा हत्केलालाई आफ्नो थाई मसलको मुनि माथितिर फर्काएर राख्ने र पछाडिको खुट्टालाई चाहिँ यहाँ मेरो देखिएन जस्तो छ, पछाडिको खुट्टालाई चाहिँ नखुम्चाइकन सिधा उठाउने शलभ आसन। चिउँडो भुइँमै हुन्छ, पछाडिको दुईटा खुट्टा मात्रै उठाउने। मेरुदण्डको तल्लो भागमा परेको प्रभावलाई महसुस गर्ने। यो पनि ढाडको लागि महत्त्वपूर्ण छ। शलभ भन्ने थाहा छ होइन, यसलाई शलभासन भनिन्छ। अर्को चाहिँ दुईटा हातलाई आफ्नो छातीको छेउछाउमा राख्ने र यो पेटभन्दा माथिको भागलाई बिस्तारै श्वासभित्र भर्दै माथि उठाउने। अब यो माथि उठाउने अभ्यास पनि हुन्छ, तर यसको ओरिजिनल पोज चाहिँ आधा जति माथि उठाउने। यो कुमहरू चाहिँ भित्र भित्र शरीरतिर र माथि। यो चाहिँ भुजङ्गासन हो। यो पनि ढाडको लागि महत्त्वपूर्ण छ र यो अभ्यास पनि यसले पनि पाचनलाई सहयोग पुर्याउँछ। बिहान उठ्ने बित्तिकै पानी पिएर जसलाई यो कन्स्टिपेसन अथवा पाचनमा समस्या भइरहेको छ उहाँहरूले गर्न सक्नुहुन्छ। बिहान उठ्ने बित्तिकै पानी पिउने अनि यो पनि गर्ने। बिहान उठेर टोयलेट जानु अगाडि गर्न सकिने गर्न पर्ने ताडासन, अर्धकटी चक्रासन अनि पवन मुक्तासन, यो भुजङ्गासन, एउटा अर्को चेयर पोज भन्ने पनि हुन्छ, अर्को कुकुटासन भन्ने हुन्छ। यिनी अभ्यासहरू गर्नाले चाहिँ हाम्रो पाचनलाई सहयोग पुर्याउँछ। सुतेर गर्ने आसनमा हामीले मकरासन गऱ्यौँ, शलभासन गऱ्यौँ, यो भुजङ्गासन गऱ्यौँ। अब एउटा आसन गर्छौँ। यसरी खुट्टालाई खुम्चाउने अनि बाहिरबाट दुईटा हातले खुट्टालाई समात्ने, यसरी बाहिरतिरबाट, भित्रबाट होइन, बाहिर। अब चाहिँ खुट्टाले आफूतिर, हातले आफूतिर तान्ने शरीरलाई र शरीर माथि उठाउँदै उठ्दै जान्छ, जति सकिन्छ उठाउनु। श्वास छोड्दै तल विश्राम। यसलाई धनुरासन भनिन्छ। यसले पनि यो ढाडको लागि खुट्टाको मांसपेशीहरू, नसाहरू, हातको मांसपेशी नसाहरूलाई का लागि सहयोगी हुन्छ। अब मकरासनमा विश्राम गर्ने। विश्राम गर्दा चाहिँ एउटा खुट्टालाई यसरी राखेर विश्राम गरौँ। आँखा बन्द, शरीरलाई पुरै पूर्ण रूपमा छोडौँ भुइँमा। गहिरो लामो श्वास भित्र, पुरै प्रश्वास बाहिर। भित्र गइरहेको श्वास र बाहिर आइरहेको प्रश्वासलाई आफ्नो सूक्ष्म चेतनाले अवलोकन गरौँ, हेरौँ र महसुस गरौँ। हरेक श्वास प्रश्वाससँगै शरीरले प्राप्त गरिरहेको आरामपनलाई महसुस गरौँ। Feel the relaxation. शरीरको शिरदेखि पाउसम्म शरीरका विभिन्न अङ्ग प्रत्यङ्गहरूमा प्रवाहित भएको, जागृत भएको ऊर्जा, क्रिया प्रतिक्रिया, सहजता असहजता, त्यसलाई महसुस गरौँ, अवलोकन गरौँ तटस्थ भएर।